नमस्कार, यो न्युज एट टुडे, म तुलसी अर्याल। तपाई यतिखेर न्युज एट टुडेमा हुनुहुन्छ। प्रधानमन्त्री शेरबहादुर देउवाले दाबीका साथ आफ्नो 6 महिने कार्यकालको समीक्षा हिजै गरे। प्रधानमन्त्रीको दाबीमा निर्यात बढेको, उच्च कर्जा प्रवाह जस्ता कारण आर्थिक वृद्धि दर बढ्ने लगायतका छन्। प्रधानमन्त्रीको दाबी अस्वाभाविक र अन्यथा होइन। सरकारले आफ्नो बचाउ गर्ने र काम भएको दाबी गर्ने विषय नौलो पनि होइन। तर प्रश्न, हरेक सरकारले गरेका दाबी वस्तुगत छन् त? सरकारले उल्लेखनीय सफलताको गर्ने दाबी जनस्तरमा देखिएको छ? देशको आर्थिक रूपान्तरण देखिन्छ त? होइन भने आउने र जानेहरू फेरिने हुन्। देश, समाज र नागरिकको हैसियत उही हो र उस्तै रहनेछ। विगतका अनुभव तथा तयारीको अभावले अस्पतालमा देखिएका दुखद दृश्यहरू यसपालि भने अस्पतालमा देखिएको छैन। चिकित्सकहरूले विगतको भन्दा यो भाइरस छिटो सर्ने भए पनि कम कडा भएका कारण अस्पताल आइहाल्न पर्ने स्थिति नआउने बताएका छन्। यही मेसोमा हामी शनिबार टेकु स्थित शुक्रराज ट्रपिकल अस्पताल पुग्दा दृश्य यस्तो देखियो।
काठमाडौँको टेकु स्थित शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पतालमा बिरामीलाई छुट्याइएका सयौं बेड खाली छन्। कोरोना संक्रमित नभएर अस्पताल खाली भने भएको होइन। काठमाडौँ उपत्यकामा कोरोना संक्रमित निरन्तर बढिरहेका छन्। दिनहुँ 5000को हाराहारीमा काठमाडौँ उपत्यकामा संक्रमित देखिरहेका छन्। तर संक्रमितहरू अस्पताल आउँदैनन्। अस्पतालको बेडहरू प्रयोग नहुनुको कारण संक्रमितहरू अहिले घरमा नै उपचार गराइरहेका छन्। जुन गतिमा काठमाडौँ उपत्यकामा संक्रमण दर बढिरहेको छ, त्यसले यति बेला अस्पतालहरू भरि भराउ हुनुपर्ने हो। बिरामीका लागि बेड पाउनै मुस्किल हुनुपर्ने हो। तर जति संक्रमण दर बढिरहेको छ, सोही हिसाबमा अस्पताल भने सुनसान छन्। यसअघिका महामारी यो बिन्दुमा पुग्दा अस्पतालमा शय्या पाउन निकै सङ्घर्ष गर्नुपर्ने स्थिति थियो। हामी शनिबार टेकु अस्पताल पुग्दा कोभिड वार्ड लगभग खाली भेट्यौँ। कोभिड वार्ड मात्र होइन, अस्पतालको जेनरल वार्ड पनि खाली थियो। अस्पतालमा सामान्य रुघाखोकी जचाउने बिरामीहरूदेखि लिएर बिरामीलाई भेट्न आउने आफन्तहरू समेतको भिडभाड देखिएन। यसअघिको महामारीमा जनरल वार्ड पनि कोभिडका बिरामीले भरि भराउ हुन्थे। अहिले भने कोभिड वार्ड नै नभरिएकाले जनरलमा राख्नु परेको छैन। यदि पहिले जस्तै चाप बढ्यो भने बिरामी यता सार्न सकिने गरी अस्पतालले तयारी त गरेको छ, तर संक्रमित नहुँदा कोभिड उपचारका लागि छुट्याइएका अस्पताल पनि सुनसान छन्।
अब बिरामीको चाप खास गरी भर्ना हुनेको अब सङ्ख्या हेर्ने हो भने त्यस्तो उल्लेखनीय वृद्धि भएको त म पाउँदिनँ। पहिला जुन जति थियो लगभग 2-4 तलमाथि देखिन्छ भने यो बाहिर जुन हाम्रो बहिरङ्ग विभागमा जुन लक्षण लिएर आउनेहरू हुन्छ त्यो पनि केही दिनको अनुपातमा अलिकति कम हो कि जस्तो चाहिँ देखिन्छ। नआउने होइन, तर त्यो सुरुमा चाहिँ वात्तै बढी आएको थियो, तर अहिले चाहिँ त्यसको अनुपातमा चाहिँ अलिक कमै देख्छु मैले। त्यो त सामान्यतया अब लक्षण मिलोजुलो छ भने त पुष्टि नै भएर देखिन्छ होइन। त्यसमा त अब अहिले सबैलाई थाहा भएको कुरा हो, यो फैलिरहेको अवस्था छ र लक्षण एकदम मिलोजुलो छ भने त पोजिटिभ नै देखिन्छ। त्यसरी चाहिँ अब यसो हेर्दाखेरि चाहिँ ठ्याक्कै एकदम केही दिनको अगाडिभन्दा झन् बढेको, त्योभन्दा आज बढेको त्यस्तो खालको अवस्था चाहिँ छैन भन्न खोजेको।
शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पतालका सरुवा रोग विशेषज्ञ डाक्टर शेरबहादुर पुन संक्रमण दर बढे अनुसार संक्रमितहरू अस्पताल भर्ना नभएको बताउँछन्। ओमिक्रोनले नेपालमा मात्र नभई विश्वमा नै संक्रमण तीव्र गतिमा फैलाए पनि कोरोनाको अन्य भेरिएन्ट भन्दा घातक नभएको भाइरसविद पुनको भनाइ छ। हुन त विभिन्न अध्ययनले पनि ओमिक्रोन भाइरस खतरनाक नभएको देखाएको छ। ओमिक्रोनका संक्रमित प्रत्येक घर घरमा भए पनि पहिले जस्तो जोखिम भने छैन। दोस्रो लहरमा जस्तो गम्भीर खालका बिरामीको संख्या बढेको छैन। आजभोलि ज्वरो, खोकी, टाउको दुख्ने, रुगा तथा घाँटी दुख्ने बिरामी अस्पताल आउँछन्। संक्रमण दरको अनुपातमा गम्भीर बिरामीको संख्या कम रहेको तथ्याङ्कले देखाएको छ। त्यसैले अस्पताल पुग्ने र भर्ना हुनेहरू पनि कम छन्। उपत्यका लगायत देशैभरका अस्पतालमा कोभिड बिरामीको चाप अनुमान गरिए भन्दा निकै कम छ। सामान्य रुघाखोकी लाग्दा पहिले जस्तो बिरामी जचाउन पनि जाँदैनन्। घाँटी दुख्ने, शरीर दुख्ने तथा श्वास प्रश्वासमा समस्या भएपछि मात्रै PCR परीक्षण गर्न आउने गरेको चिकित्सकको भनाइ छ।
जो जो परीक्षण गर्छ उनीहरूको, तर त्योभन्दा बढी त यसै पनि समुदायमा छ।
मैले भन्दा त अझ घर घरमै पुगेको छ यो। अनि घरमा पनि एकजना होइन कि चार पाँचजना, त्यसमध्येमा एकैजनाले टेस्ट गर्छ या दुईजनाले टेस्ट गर्छ, आधीभन्दा बढीले टेस्ट गर्दैन। त्यसले गर्दाखेरि चाहिँ जुन सङ्ख्या तपाईँ हामीले शून्यमा सुन्छौँ त्यो सङ्ख्या चाहिँ अब पक्कै पनि कम हो भन्ने कुरा यतिकै पनि बुझ्यो। धेरै मान्छेहरू चाहिँ अब अलिक आफूलाई त्यस्तो सङ्क्रमण भयो भने बालबालिका या ज्येष्ठ नागरिकहरूलाई समस्या आउँछ भनेर त्यो खालको अलिकति पिरले गर्दाखेरि चाहिँ आएको देखिन्छ। तर मलाई जहाँसम्म लाग्छ यो सङ्ख्यामा यति नै जुन भनेको छ त्यति नै हुनुपर्छ भन्ने जरुरी छैन र अलिक यकिन तथ्याङ्क आउने सम्भावना पनि यो मानेमा कम देख्छु कि हामीहरूको जुन एउटा लक्षण ओमिक्रोनको एउटा विशेषता भनेको चाहिँ अघि जुन एउटा सामान्य खालको लक्षणहरू छ, त्यो भनेको घाँटी दुख्ने, नाकबाट पानी बग्ने या बन्द हुने, टाउको असाध्यै दुख्ने, जिउ एकदमै कटकट खाने, थकित हुने, मुख्य चाहिँ यही छ। कसै कसैलाई अलिकति खोकी लाग्ला, पखाला लाग्ने अथवा पेट दुख्ने, यो चाहिँ अलिक कमलाई देखिन्छ। र यी सबै कुराहरूलाई हेर्दाखेरि चाहिँ पछि पछि चाहिँ मान्छेहरू सायद झन् कम झन् कम परीक्षण गर्ला भन्ने मलाई लाग्छ भने अर्को चाहिँ धेरैजना अब घरमा त अब धेरैलाई सङ्क्रमित भइसकेको छ र धन्य धन्य 3 दिनपछि बिस्तारै स्वास्थ्यमा सुधार आएको देखिन्छ र एक हप्तासम्म लगभग लगभग सबैजना ठिक भएको पाइन्छ। अहिले चाहिँ ओमिक्रोनको चाहिँ त्यो अवस्था छ। त्यसले गर्दाखेरि जुन प्रक्षेपण छ त्यो आफ्नो एउटा म्याथमेटिक मोडलमा भयो।
सामान्य रुघाखोकी लागेको व्यक्तिले PCR परीक्षण गराउने हो भने उनीहरू संक्रमित देखिने सम्भावना रहेको स्वयं चिकित्सक बताउँछन्। त्यसैले संक्रमितको संख्या बढे पनि पहिले जस्तो जटिलता नभएकाले भर्ना भएर उपचार गराउने बिरामीको संख्या घटेको छ। हेर्दा अस्पतालमा बिरामी देखिँदैनन्, सबै वार्ड रित्ता छन्। तर अस्पतालकी निर्देशक डाक्टर मनिषा रावल भने अस्पतालमा बिरामीको थेगी नसक्नु चाप रहेको बताउँछिन्। बिरामीको संख्या बढ्दै गए आगामी 1 देखि 2 हप्ताभित्र अस्पतालहरूको अवस्था चुनौतीपूर्ण हुने उहाँको बुझाइ छ।
कोभिडको बिरामीको भर्ना हुने चाप अहिले विगत 3 दिनदेखि दिनानु बढ्दै गइरहेको अवस्था छ। जस्तो अब मैले 3 दिनकै तपाईँलाई तथ्याङ्क राख्नु पर्दा 3 दिन अगाडि तपाईँको 10 थियो, अनि त्यसपछि 12 भयो भने आज चाहिँ नि हामीसँग कोभिड-19 सङ्क्रमित उपचार पाइरहेको बिरामीको सङ्ख्या 16 छ। दिन प्रतिदिन बढिरहेको अवस्था थियो। योभन्दा एक हप्ता अगाडि चाहिँ नि कोभिड सङ्क्रमितहरू इमर्जेन्सीमा भिजिट गर्न आउनुहुन्थ्यो। जस्तो दैनिक 24 आवर्समा 25 जना, 20 देखि 25 जना आउनुहुन्थ्यो भने सबैलाई भर्नाको आवश्यकता पर्थेन, 2-3 जना मात्र प्रतिदिन भर्ना भइरहेको अवस्था थियो भने 3 दिनदेखि यो दरमा चाहिँ नि बढोत्तरी भएर आएको छ। अहिलेसम्मको स्थितिले चाहिँ नि केस बढ्छ होइन, जस्तो मैले भने नि 3 दिनदेखि केस हाम्रो अस्पतालमा पनि भर्ना हुने सङ्क्रमितको केस बढिरहेको छ। अगाडिको 1 देखि 2 हप्ता चाहिँ नि अस्पतालहरूलाई चाहिँ नि चुनौती नै हुनेछ जस्तो लाग्छ मलाई, किनभने केसहरूको चाहिँ नि प्रत्येक अस्पतालमा हाम्रो जस्तै जहाँ चाहिँ कोभिड-19 सङ्क्रमितको उपचार भइरहेका अस्पतालहरू छन् उपत्यका र देशभरिका, त्यसमा चाहिँ नि सङ्क्रमितको सङ्ख्या चाहिँ नि केही हदसम्म बढ्न सक्ने सम्भावना छ।
हुन सक्छ निर्देशकलाई अस्पताल अवलोकन गर्ने फुर्सदै भएन अनि संक्रमण दरको अवस्था हेरेरै जवाफ दिए। यी दृश्य हेरेर तपाई आफै पत्ता लगाउनुहोस् अस्पतालमा बिरामी छन् कि खाली। कोरोनाको दुईवटा लहरमा सरकारी अस्पतालको वास्तविकता भोगेका संक्रमित सरकारी अस्पतालको सेवाप्रति चिन्तित छन्। उनीहरू अस्पतालमा भन्दा घरमा उपचार गर्छौं भन्छन्। यस अघिको कोरोना महामारीमा सरकारी अस्पतालको सेवाबाट आजित भएका कारण उनीहरू परीक्षणमा कोरोना भाइरस पोजिटिभ देखियो भने अस्पताल लैजान्छन् भन्ने डराउने गरेको प्रशस्तै उदाहरण छन्। श्वास प्रश्वासमा गम्भीर समस्या देखिएका मानिसहरू मात्र अस्पताल जाने गरेका छन्। सरकारी अस्पतालहरू बिरामी मैत्री नभएको कतिपय संक्रमितकै गुनासो छ। आम नागरिकमा मानिसको मनमा सरकारी अस्पतालहरूप्रति नराम्रो छाप छ। महँगो हुने भएकाले निजी अस्पतालमा उपचार गराउन पनि सक्दैनन्। त्यसैले धेरै बिरामी घरमै बस्न चाहेको हुन पनि सक्छ।
ओमिक्रोनको फैलावटले घर घर संक्रमित भएका छन्। ओमिक्रोनको फैलावट विश्वभर बढ्दै गएको छ। अफ्रिका, युरोप र भारत हुँदै ओमिक्रोन नेपालमा पनि तीव्र प्रभावमा छ। चिकित्सक तथा संक्रामक विज्ञहरूको चेतावनीको बावजुद अहिले पुनः संक्रमणले मुलुक दपेटिएको छ।
कोरोना संक्रमणको चेन ब्रेक गर्न स्वास्थ्य मापदण्ड पालना गर्नै पर्छ, तर स्थानीय प्रशासनले अवस्था हेरेर यातायात प्रणालीलाई जोर बिजोर संख्याका आधारमा चलाउने गरेको निर्णय भने वैज्ञानिक छैन।
यति बेला कोरोना महामारीले नेपाल लगायत विश्व नै सङ्कटमा छ। कोरोनाको तेस्रो लहर ओमिक्रोनले आम नागरिकलाई अत्याइरहेको छ। मुलुकमा दिन प्रतिदिन संक्रमितको संख्या उकालो लागिरहेको छ। मृत्युदरको ग्राफ पनि बढी नै रहेको छ। संक्रमण दर जुन गतिमा बढेको छ, सरकारलाई दबाब बढेको छ मापदण्डमा कडाई गर्ने। कोभिडको संक्रमण फैलिएदेखि या संख्यात्मक रूपमा संक्रमितको संख्या धेरै भएपछि सरकारले चाल्ने गरेको देखिने पहिलो कदम हो विद्यालय बन्द र सार्वजनिक सवारीमा जोरबिजोर प्रणाली। यसपटक पनि विद्यालय बन्द भइसकेका छन् भने काठमाडौँ उपत्यकामा शुक्रबार रातिदेखि जोरबिजोर प्रणाली लागू भइसकेको छ। सवारी साधनमा जोरबिजोर लागू गर्दा संक्रमण घट्ने र जोरबिजोर नअपनाउँदा संक्रमण बढ्छ भन्ने प्रशासनको निर्णयप्रति चर्को आलोचना पनि भइरहेको छ। जोरबिजोरले संक्रमण घटाउन योगदान दिने होइन, बरु अझ भिडभाड बढाउँछ।
जति गाडी कम, अब इभेन्चुली के भन्छ अरे, जोड बिजोड दुइटै चल्दा पनि एकदम प्याक हुन्छ नि त गाडीहरू। अब झन् जोड बिजोड गरेर चलाउँदा त झन् मान्छे धेरै हुन्छ, गाडी थोरै हुन्छ, त्यही भएर झन् प्याक हुन्छ, झन् के भन्छ अरे चान्सेस धेरै हुन्छ कोरोना लाग्ने।
जोरबिजोरले सवारी साधन थोरै हुने र गाडीमा झनै यात्रुहरू कोचाकोच हुने भएका कारणले पनि कोरोना संक्रमण घट्नुको सट्टा झनै बढ्ने निश्चित छ। जोरबिजोर प्रणाली अव्यावहारिक र अवैज्ञानिक भएको भन्दै यसको चर्को आलोचना भइरहेको छ।
यसलाई हामीले मागको कुरा नराखेर वैज्ञानिक ढङ्गको जनताप्रति पनि उत्तरदायित्व भएर सार्वजनिक सवारी साधनलाई जोर बिजोरको नाममा भोलि ट्राफिक प्रहरीले चाहिँ अब मैले फेरि पनि भन्छु नि, भक्तपुर तपाईँ जानै छ, अब त्यो 20वटा 30वटा सिट छ गाडीमा, अब 35जना मान्छे आयो भने त्यो कसरी के गर्ने, त्यो मान्छे त्यहाँ छोड्ने कि अनि जबरजस्ती मान्छे चढ्यो भने त्यो गाडीलाई जरिमाना हुन्छ। त्यस कारणले त्यो जरिमानाको चाहिँ निशानामा त्यो सवारी साधन नपरोस् भन्ने र यात्रु सुरक्षित पनि होस्, त्यो जरिमानाको निशानामा नपरोस् भन्ने हाम्रो सुझाव हो। यो सुझावलाई सकारात्मक ढङ्गबाट लिएको छ। अब यसलाई कसरी जान्छ त्यो कुरा भोलिका दिनमा हेर्नु।
सामाजिक सञ्जालमा जोरबिजोर प्रणाली लागू गर्ने निर्णयप्रति तीव्र असन्तुष्टि फैलिएको छ। जनस्वास्थ्य विज्ञदेखि आम नागरिकले यसको चर्को आलोचना गरेका छन्। चिकित्सक प्रकाश गेवाली जोरबिजोर प्रणालीको औचित्यबारे नेपाल जनस्वास्थ्य संघले आधिकारिक धारणा दिनुपर्ने बताउँछन्। त्यस्तै जनस्वास्थ्य वैज्ञानिक डाक्टर समीर मणि दीक्षित जोरबिजोर प्रणालीको औचित्य नै नभएको दावी गर्छन्। उनी लेख्छन्, जोरबिजोर प्रणालीको कुनै औचित्य नै छैन, साथै यसले संक्रमणको जोखिम झनै बढाउँछ भनेर कहिले बुझ्लान् प्रभु। सार्वजनिक यातायातमा जोरबिजोरको नियम लागू भएसँगै सार्वजनिक यातायातको संख्या आधा घटेपछि यात्रु कोचाकोच गरी यात्रा गर्नुपर्ने हुन्छ, जसकारण संक्रमण बढ्ने जोखिम झनै बढ्दै जान्छ। काठमाडौँ उपत्यकाका 3 जिल्ला काठमाडौँ, भक्तपुर र ललितपुरका जिल्ला प्रशासन कार्यालयले उपत्यकामा चल्ने सवारी साधनहरूमा जोरबिजोर प्रणाली लागू गरेका छन्। बरु सवारी साधनको संख्या बढाउनु पर्नेमा सरकारले उल्टै जोरबिजोर प्रणाली लागू गरेर सवारीको संख्या घटाउँदा चहलपहल अझै बढ्दै जाने र संक्रमणको वृद्धि पनि झनै बढ्ने पक्का छ। अझ अर्को कुरा त माघ 7 गतेबाट सार्वजनिक स्थलमा खोप कार्ड अनिवार्य भनी आदेश जारी गर्ने सरकारले अहिलेसम्म 60% नागरिकलाई खोप दिन सकेको छैन। बुस्टर डोज त झन कहिले सबैले पाउने अत्तो पत्तो छैन। अहिलेसम्म 18 वर्ष मुनिका बालबालिका मध्ये अधिकांश खोप पाएर स्कुल कलेज सुचारू हुनुपर्नेमा त्यो पनि कुनै सुरसार छैन। प्रत्येक दिन 5 लाख व्यक्तिलाई खोप लगाउने घोषणा गरेको सरकारले धौधौ गरी 2 लाख नागरिकलाई पनि खोप पूरा गर्न सकेको छैन। खोप केन्द्रमा देखिएको भिडभाडले खोप केन्द्र संक्रमणको थलो बनिरहेका छन्। कोरोनाबाट उत्पन्न नकारात्मक परिस्थितिबाट मुलुकको अर्थतन्त्रलाई कसरी जोगाउने र वैकल्पिक रोजगारीका माध्यमबाट दैनिक मजदुरी गर्दै जीवनयापन गरिरहेका वर्गहरूको रोजीरोटी कसरी खोसिन नदिने भन्ने बारेमा सरकार अनभिज्ञ नै देखिन्छ। स्वास्थ्य जनशक्तिको थप प्रबन्ध र स्वास्थ्य पूर्वाधारमा अझै जोड दिनुपर्ने बेलामा सरकार भने विद्यालय बन्द गर्न र सवारीमा जोरबिजोर नियम बनाउनमै व्यस्त छ।
प्रशासन कोभिड नियन्त्रणलाई भन्दै जोर बिजोर प्रणाली लागू गर्छ। 25 जना भन्दा बढी जम्मा नहुन भन्छ, अनावश्यक भिडभाड नगर्न भन्छ। कोभिड नियन्त्रणको लागि दूरी र मास्क निर्विकल्प हो, तर चितवनको एउटा खोप केन्द्रको दृश्य भने अर्कै छ। कोभिडबाट बच्न खोप लगाउन लामबद्धहरू नै कोभिड फैलाउने माध्यम बनेको दृश्यले प्रशासनको निर्देशन र स्वास्थ्य मापदण्डलाई नै गिज्याइरहेको थियो।
दृश्य चितवनको राप्ती नगरपालिकाको खोप केन्द्रको हो। यहाँ न त कोरोना फैलने डर छ, न त बढी भिडभाड गर्न नपाउने भन्ने सरकारी उद्रीको वास्ता नै। मुलुकका अधिकांश क्षेत्र सेमी लकडाउनको अवस्थामा छन्। संक्रमण दर तीव्र बढेको भन्दै 25 जना भन्दा बढी भेला हुन रोक लगाइएको छ। तर संक्रमण र सरकारी उद्रीको व्यवस्था गर्दै चितवनमा खोप लगाउनेको ठेलमठेल भिड छ, जहाँ खोप केन्द्र नै कोरोना संक्रमणको अखडा बन्ने देखिन्छ। चितवनमा कोभिड-19 को प्रकोप बढ्दै जाँदा राप्ती नगरपालिकामा खोप लगाउन खोज्नेहरूको संख्या अत्याधिक बढेको छ। अप्रत्याशित रूपमा खोप लगाउनेको संख्या बढेपछि व्यवस्थापन अस्तव्यस्त बन्न पुगेको हो। सहभागीहरूले सामान्य स्वास्थ्य मापदण्ड पनि पालना नगरेकाले सो खोप कार्यक्रम प्रभावकारी हुनुको सट्टा कोभिड सर्ने जोखिम बढेर गएको छ। प्रत्येक हप्ताको एक दिन 18 वर्ष माथिका जुनसुकै उमेर समूहलाई लगाइदिँदै आइरहेको कोभिड विरुद्धको सो खोप लगाउन पहिले कसैले चासो देखाएनन्, तर जब कोभिडले महामारीको रूप ग्रहण गर्न थाल्यो तब खोप लगाउन तछाड मछाड हुँदै आइरहेको छ।
यो कोरोनाको महामारी बेलामा झन् यो अब कसले गर्यो, नगरपालिका गरे कि हस्पिटलले गर्यो, कसले गर्यो थाहा भएन मलाई चाहिँ। तर यो खालको भिडहरू देख्दा चाहिँ अलिकति मलाई पनि एकदम सकमा पऱ्यो कि यत्रो भिड गर्नुको सट्टा वडामा गरे अथवा कुनै एउटा अर्को विकल्प गरे भए राम्रो हुन्थ्यो कि।
उनीहरू चाहिँ मजाले बसिरहने। हामी के बिहान 10 बजे 11 10 बजे खुल्छ भने कि 11 बजे खुल्यो, 11 बजेबाट पनि ए ऊ मान्छे कति ठाउँमा कति उस भइरहेछ। यस्तो पनि हुन्छ? भोट माग्दाखेरि चाहिँ ढोका ढोकामा जान्छ, बच्चा लिएको आइमाईहरू त्यहाँ कति छ, वृद्धहरूलाई पछारिराखेको छ, यस्तो पनि हुन्छ?
जिल्ला प्रशासन कार्यालयले 25 जना भन्दा बढी एकै ठाउँमा भेला हुन बन्देज लगाएको छ, तर नगरपालिकाको खोप कार्यक्रमले भने जिल्ला प्रशासनको निर्देशन उल्लंघन गरेको छ। त्यसो त राप्ती नगरपालिका मात्र होइन, अन्य पालिकाले पनि खोप लगाउने सवालमा 25 जना भन्दा बढी भेला हुन नपाउने जिल्ला प्रशासन कार्यालयको निर्देशन उल्लंघन गरेका छन्। यसरी भिड गरेर भ्याक्सिन लगाइँदा जोखिम बढेर गएको छ भने भ्याक्सिन अभियान नै बन्द गर्नुपर्ने अवस्था आउन सक्ने जिल्ला प्रशासन कार्यालय चितवनको भनाइ छ।
यो नेपाल सरकारको निर्णय अनुसार चाहिँ कुनै पनि सार्वजनिक स्थलमा एक पटकमा 25 जना भन्दा बढी उपस्थित हुन पाउँदैन। हामीले चाहिँ उपस्थित नहुनु भनेर निर्णय पनि गरेका छौँ, आह्वान पनि गरेका छौँ। र त्योभन्दा बढी उपस्थित भयो भने चाहिँ हाम्रो सङ्क्रमणको ऐन 2020 को दफा 3(1 अनुसार कारवाही हुन्छ।
स्वास्थ्य कार्यालय चितवनले जिल्लाको हरेक पालिकालाई तोकिएको खोप केन्द्रमा खोप कार्यक्रम सञ्चालन गर्न अनुमति दिएको छ। त्यही निर्देशन बमोजिम सञ्चालित खोप कार्यक्रम जोखिम बढाउने माध्यम बन्न पुगेको छ। कोभिडको संक्रमण अकस्मात बढेपछि खोप लगाउन खोज्नेहरू पनि अप्रत्याशित रूपमा बढेको जिल्ला जनस्वास्थ्य कार्यालयले जनाएको छ। तर भ्याक्सिन लगाउनेहरूको संख्या हेरेर पालिकाले भ्याक्सिन सेन्टर थप घट गर्न सक्नेछ। त्यसका लागि जिल्लामा अग्रिम जानकारी भने दिनुपर्ने हुन्छ।
अब त्यो त स्थानीयले विचार गर्ने कुरा हो। जस्तो आज महानगरमा 29वटा केन्द्र चल्यो होइन, अब यहाँ भिड भयो, साह्रै भिड भयो भनेर 29वटा केन्द्र चलाए, त्यो उहाँहरूले सोचेर बढाउन आवश्यकता अनुसार सकिन्छ।
राप्ती नगरपालिकाका स्वास्थ्य शाखा प्रमुख भने भ्याक्सिन लगाउन खोज्नेहरूको बढ्दो चाप हेरेर नै यसपटक भ्याक्सिन सेन्टर बढाइएको दावी गर्छन्। एउटा सेन्टरबाट सञ्चालित भ्याक्सिन सेवा बढाएर 3वटा सेन्टरमा पुर्याइएको उनको भनाइ छ।
अब भ्याक्सिन सेन्टर थप गर्नुभन्दा पनि अब कति बाँकी छन् अझै लगाउन भन्ने आकलन नै यहाँ हामीले गर्न गाह्रो भइरहेछ। अब पहिला चाहिँ सबै ठाउँबाट गरेको, प्रत्येक वडाको स्वास्थ्य केन्द्रबाट हामीले लगाउँदै आएको। अब त्यसमा लगाउन आउँदाखेरि चाहिँ अब 50-60 जना 100 जनाभन्दा आउनु भएन। अब अहिलेको हकमा हेर्दाखेरि चाहिँ अब एउटै सेन्टरमा अब 500-600 जना आइरहनु भएको छ। अब भिड नियन्त्रण गर्नको लागि चाहिँ अब हामीले खटाउनलाई खटाइराखेका छौँ। अब त्यो खटाए पनि अब इन्फेक्सन अब सर्दैन होला भनेर त हामी भन्न सकिँदैन। हामीले सक्ने चाहिँ हामीले गरेका छौँ। जनताले आफूले गर्नुपर्ने काम जनताले पनि गर्नुपऱ्यो, किनभने अनिवार्य रूपमा जनस्वास्थ्यका मापदण्ड पालना गरेर आउनु होला, लगाउनु होला भनेपछि प्रत्येकलाई चाहिँ हामीले यो भएन ऊ भएन त्यहाँ गएर हामीले भन्नुभन्दा भरे आफैले विचार गर्नुपर्ने कुराहरू पनि हो।
फितलो व्यवस्थापनका कारण अहिले खोप केन्द्र नै कोरोना संक्रमणको केन्द्र बिन्दु बन्ने देखिन्छ। सार्वजनिक स्थलमा खोप कार्ड अनिवार्यता गरिएसँगै खोप लगाउन बाँकी रहेका नागरिकको खोप केन्द्रमा बढेको भीडभाडले कोरोना संक्रमणको थप जोखिम बढाएको छ।
खोप केन्द्र कोरोनाको हटस्पट नबनुन्। आफ्नो स्वास्थ्यको रक्षा गर्ने पहिलो त तपाई आफै हो। विश्व स्वास्थ्य संगठन र स्वास्थ्य मन्त्रालयले तय गरेको मापदण्ड पालना गर्दा कोरोनाबाट बच्न सकिन्छ नै।
तपाईको व्यवहार, तपाईको जीवनशैली र तपाईको सावधानी आफैले बनाउने हो। अवस्था यो पनि होइन कि सुरुवाती चरणमा जस्तै कोरोनाबारे अनभिज्ञ हामी छैनौँ। त्यसैले स्वास्थ्य बचाउँदै दैनिकी त चलाउनु छँदैछ। हवस् त, आजलाई न्युज एट टुडे यति नै। हामी सबै बिदा हुन्छौँ। नमस्ते।